देखा छ?
अलि डाउन, अलि डाउन।
ओहो, चलि नै रहेछ।
ल देखिरहेको मजाले। अनुहार देखिएन नि तपाईँको।
अब देखियो?
देखियो।
माछा अर्को नि छ। यो चल्दै जिउँदैछ नि, दामी मार्यो माछा त है। यो त खान लायकको माछा त हो नि त। ए देख्यो, यसलाई फोटो खिच्देऊ त एकचोटि, त्यो भिडियो अफ गरेर।
त्यो माछा हो। भन्दै
ल है, आज हामी माछा मार्न जाँदैछौँ अरुण खोलातिर, अरुण नदीतिर।
ए यो खालको छ टाँगा।
हामी तिनजना छौँ, दुईजना काइला साला अनि जेठान, माइला जेठान। ल जाउँ जाउँ जाउँ। टक्कसँगले अब यसो रमाइलो गर्न जाने खोलातिर मजाले घुमेर आउने। त्यहाँ पुल पनि कस्तो बनाएछन्, भत्किएको पुल, अस्ति भाँचिएको पुल, त्यो पनि हामी हेर्छौँ। अहिले हामी चाहिँ घरदेखि मुनि चाम्लाखर्क भन्ने ठाउँमा आइपुगिसक्यौँ। यहाँदेखि घरदेखि करिब करिब 1 घन्टा जति हिँड्नुपर्छ र खोला पुगिन्छ। ल हामी अरुण नदीमा आइपुग्यौँ हामी चाम्लाखर्कदेखि मुनि। यहाँ हेर्नुहोस् बाटो चाहिँ यसरी बाटो, यहाँ पुल भत्किएको ठाउँ भनेको पनि यहीँ हो, अस्ति भाँचिएको। अब अहिले यहाँनिर यस्तो किसिमको बन्दै रहेछ र बाटो उताबाट घुमेर आएको रहेछ यो कुलुङ्गे दोकान साइडबाट। ए यहाँनिर तल के के गर्दैछ, बाटो एकदम यहाँ भिरालो छ। ए चिरिसकेको नि रहेछ। हो त्यो यहाँ नबसौँ है, हेलो, यो चिरिसकेको रहेछ, नबसौँ यहाँ। ए यो त ब्लाङ्गै जान सक्छ है। यता नबसौँ न, यो अप्ठ्यारो ठाउँ रहेछ क्या, चिरिएर गइसकेको छ।
होइन होइन, केही
कन्स्ट्रक्सनको कामहरू हुँदैछ ल। ओ माथिदेखि कोरेर यहाँदेखि पुल, यहाँ अस्ति भाँचिएको पुल यही ठाउँमा हो। यो मकालु 2 तर्ने सेतुवा तर्ने पुल यहीँ थियो। यहाँ पुल भाँचिएको थियो अस्ति गाडीहरू तार्दाखेरि, फेरि नयाँ पुल ब्रिज बनिसकेको छ यहाँ। अब हामी यही नदीमा माछा फिसिङ गर्न आएको हो। यही नदीमा हामी चाहिँ अब तल माथि घुमेर फिसिङ गर्छौँ। अब माछा पर्छ पर्दैन थाहा छैन। यो चाहिँ मकालु 5 र 3 जोड्ने अरुण नदीमाथि बनेको यो नयाँ पुल हो। अस्ति भर्खरै चाहिँ यो पुल भाँचिएको थियो, गाडी तार्दाखेरि यो पुल भाँचिएर फेरि पनि यसलाई पुनर्निर्माण गरिएको छ, फेरि नयाँ ब्रिज हालिएको रहेछ यहाँ। यो चाहिँ हाम्रो अरुण नदी भनेको यही हो। 7वटा कोशी मध्येमा सबैभन्दा ठुलो कोशी यही अरुण नदीलाई भनिन्छ। यो चाहिँ चाइनाको तिब्बत, यो माथि चाइनाबाट बगेर किमाथाङ्काको नाकाबाट छिरेर यो चाहिँ बगेर चाहिँ इन्डिया बङ्गालको खाडीमा गएर मिसिन्छ। सप्तकोशीमा पहिला सप्तकोशीमा मिसिन्छ, सप्तकोशीको त्रिवेणी भन्ने ठाउँमा मिसिन्छ। उतापट्टिबाट सुनकोशी नदी, दुधकोशी नदी, यता धनकुटा साइडबाट, तेह्रथुम साइडबाट चाहिँ तमोर नदी आउँछ भने यता हाम्रो शङ्खसभा साइडबाट चाहिँ शङ्खसभा र भोजपुर साइडबाट चाहिँ यो अरुण नदी आएर त्यहाँ मिसिन्छ। यो नदी यहाँनिर निर्माण कार्य धमाधम हुँदै रहेछ। यसरी ल हेर्नु, यहाँबाट यो खालको पुल चाहिँ बनेको छ, राम्रो छ त्यो, जरुरी पनि थियो। यस्तो खालको पुल बनेछ।
खाएको।
यस्तो खेल्ने हो डन्डावाला, यो खालको। दाइहरूले चाहिँ हो माछा पारी, हो माछा पारे चाहिँ पर। ए रेडी भयो अब। यो खालको छ है। ल म चाहिँ चारो बनाउँदैछु है। यो चाहिँ यसमा चाहिँ मैदा, बेसार अनि कुखुरालाई दिने चारो, ब्रोइलर कुखुरालाई दिने चारो अनि अन्डा मिसाएर चारो बनाउँदैछु म चाहिँ। हेरौँ अब यो हाम्रो अरुण नदीमा कसैले ट्राई गरेको छैन, म पनि ट्राई गरौँ यहाँ पहिलोचोटि। खान्छ खाँदैन हेरौँ। ए यस्तो बनाइएको छ। यो चाहिँ अब खान्छ खाँदैन। ल माछा एउटा परिरहेको छ। ए कत्रो असलाई, ए ठुलो पो रहेछ त। ल हेर्नु ठुलै पो रहेछ त है।
तर निकै ताने होला भनेको त है।
खाँदो रहेछ नि, आन्द्रा खाँदो रहेछ नि।
आन्ध्र चाहिँ गएको तर गले।
आन्द्रामा चाहिँ माछा पऱ्यो, असला माछा निकै ठुलै पो रहेछ त। ठुलै त चुच्चे असला रहेछ है। ल
है माछा पर है माछा।
माछा पर है। ए असला फेरि पनि पऱ्यो असला माछा। ए दामी।
देखा छ?
अलि डाउन, अलि डाउन।
ओहो, चलि नै रहेछ।
ल देखिरहेको मजाले। अनुहार देखिएन नि तपाईँको।
हो, अब देखियो?
देखियो।
माछा अर्को नि छ। यो चल्दै जिउँदैछ नि, दामी मार्यो माछा त। यो त खान लायकको माछा त हो नि त। ए देख्यो, यसलाई फोटो खिच्देऊ त एकचोटि, त्यो भिडियो अफ गरेर।
त्यो माछा हो।